ल घन्टी नि, घन्टी नि।
यिनी चाहिँ मेरो साथी छ, पहिला पनि चिया खुवाएको थियो नि यिनले हामीलाई।
ए हो, पार्टीको जे चाहिँ प्राइमेरी घोषणापत्र हुन्छ, मेरो पनि प्राइमेरी हाम्रो 5वटा कुरामा काम गर्ने भनेको छ, त्यहाँ लेखेको छ। एउटा हामी गुड गभर्नेन्स, सुशासनमा, त्यो भनेको हामीले पहिल्यैदेखि भ्रष्टाचारको विरोध संसदमा पनि योभन्दा अगाडि पनि हामीले धेरै पटक भ्रष्टाचारको विरोधको आन्दोलन गरेको। जेएनजीमा सेप्टेम्बर 8मा प्रोटेस्ट हुन अगाडि हामी 90 डेजसम्म पार्लियामेन्टमा प्रोटेस्ट गरिरहेको थियो भिजिट भिजाको विषयमा, होइन? सेम सो जेएनजीको प्रोटेस्ट र हाम्रो एजेन्डा एउटै हो। दोस्रो हामीले पब्लिक स्कुल एजुकेसन र पब्लिक, म लामो समयदेखि पहिल्यैदेखि स्कुल एजुकेसन रिफर्ममा काम गरिरहेको, अहिले पनि मेरो main priority public school education reform, public health रिफर्ममा छ। थर्ड हामीले जब क्रिएसन युथहरूको लागि हामीले हाम्रो आफ्नै सरकार बन्यो भने हामीले नेक्स्ट 5 इयर्समा 1.2 मिलियन जब्स, 12 लाख जब क्रिएट गर्ने भनेको छ। त्यसको लागि नेपालको इकोनोमी 7%ले बढ्नुपर्छ। अर्को चाहिँ हामीले रोड कनेक्टिभिटी र एयर कनेक्टिभिटीमा काम गर्ने, अनि अर्को चाहिँ विदेशमा भएका नेपालीहरूलाई काम गर्ने भन्ने छ। त्यो चाहिँ ब्रोडर नेसनल पोलिसी भयो, त्यो किन पार्टीको पोलिसी र मेरो पोलिसी एउटै हुनुपर्छ। म क्षेत्रको प्रतिनिधिको हिसाबले चाहिँ यहाँको समस्याहरूको बारे मैले पटक पटक आवाज उठाएको छु। यो क्षेत्रमा धेरै ठाउँमा पानीको समस्या छ, कतिपय विषयहरूमा हामीले सार्वजनिक जग्गाको विषय मैले उठाइराखेको छु। अलि नर्थ साइड यो कन्स्टिट्युएन्सी चाहिँ एकदमै डेन्स अर्बन एरिया पनि छ, नर्थतिर एकदमै रुरल किसिमको एरियाजहरू पनि छ, त्यहाँ बाटोको समस्या छ, धेरै ठाउँमा खानेपानीको समस्या छ। त्यस्तो कुराहरूलाई चाहिँ म आफ्नो आवाज बोलिरहेको छु है। ल thank you. त्यहाँ मैले लेखेको छु, यो चाहिँ अघिल्लो लास्ट टाइम मैले के गरेवाला हो, यो चाहिँ एज अ एमपी मैले के काम गरेँ भन्ने हो। अर्को सानो पेपरमा चाहिँ अब म नेक्स्ट हाम्रो एजेन्डा के छ भन्ने छ।
ल एकचोटि बजाइदिनुहोस् न त उहाँलाई एकचोटि। ल I think.
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म शिशिर खनाल काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार छु। आज हामी वडा नम्बर 27मा घर दैलो गर्दैछौँ। यहाँहरू छतबाट हेरिरहनु भएको, झ्यालबाट हेरिरहनु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते र घन्टीमा भोट हालिदिनु हुन अनुरोध गर्दछु। सबैलाई घन्टीमा भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीको समृद्धि र सुशासनको अभियानमा साथ दिनु हुन अनुरोध छ। धन्यवाद।
बधाई छ।
Thank you हजुर। ल एकदम भोट घन्टीमै है हजुर।
नयाँ चेन्ज गर्नु पर्यो हामीले, त्यसको लागि हो यसपालि सबै।
सबैजनाले मिलेर यो चुनाव नै नयाँ चेन्जको लागि हो नि त है हजुर।
कति खुसी भयो त।
पर्छ है हजुर, परिवारमा, टोलमा।
सबैलाई।
ओ
पछाडि।
हो,
पिताको कुरा पुरा होस्।
हस्, हजुरहरूको आशीर्वादले।
अब सबै।
घन्टी ए ल दाइ नमस्ते, म उम्मेदवार हजुर। दाइ नमस्ते है हजुर, म पूर्व सांसद उम्मेदवार। धन्यवाद हजुर। ल है, ल धन्यवाद हजुर।
हजुर, परिवर्तनको घन्टी बजाउनु पर्छ।
ल हस्।